इस्वी सम्वत 1952 को दर्शन महिमाको बादलले ढाकिँदा। जब प्रभु येशू 1952 को दर्शनद्वारा म कहाँ प्रकट हुनुभयो, सो समयमा उहाँले मसँग भूत आत्मा र त्यसले मानिसहरूमाथि कसरी पकड जमाउँछ भन्ने विषयमा मलाई विस्तारपूर्वक बताउनुभयो। इस्वी सम्वत 1952 को दर्शनका 3 भाग थिए, जसमा भूत आत्माहरूले मानिसमाथि आफ्नो पहुँच बनाउन कसरी प्रयास गर्छन् भनी येशूले मलाई सिकाउनुभयो। इस्वी सम्वत 1952 मा म एक मण्डलीमा सभा सञ्चालन गरिरहेको थिएँ। म पास्टर बस्ने क्वार्टरमा बस्थेँ र सङ्गति सकिएपछि उक्त मण्डलीका पास्टर र म बातचित तथा प्रार्थना सेवा गर्थ्यौँ। एक दिन साँझको सङ्गतिपछि त्यस मण्डलीका पास्टर र म प्रार्थना गर्न थाल्यौँ। त्यस बेला मैले कुनै पनि असाधारण कुराको अलिकति पनि अपेक्षा गरेको थिइनँ। जसरी मैले सगरमाथामा पाइला राख्ने पहिलो व्यक्ति हुने कुनै अपेक्षा गरेको थिइनँ। मैले अत्यन्तै स्वाभाविक महसुस गरिरहेको थिएँ। वास्तवमा त्यति साधारण स्वाभाविक मैले कहिल्यै अनुभव गरेको थिइनँ। तर प्रार्थना गर्नका लागि घुँडा मात्रै स्वभाव के टेकेको थिएँ, सेतो बादल जस्तो केही कुरा आएर मलाई वरिपरिबाट ढाके जस्तै लाग्यो। आँखा खोल्दा मैले आफैलाई महिमाको बादलमा घुँडा टेकिरहेको पाएँ। मैले अरू कुनै कुरा पनि देखिनँ। मेरा शारीरिक इन्द्रियहरू त्यो बेला पूर्णत निष्क्रिय भएका थिए। हामी भान्सा कोठामा प्रार्थना गरिरहेका थियौँ अनि मेरा आँखा खुल्ला थिए, तर मैले भान्साका कुनै पनि सामान देख्न सकिनँ, सामग्रीहरू देख्न सकिनँ। पुरानो करारमा धेरै पटक परमेश्वरको महिमा बादलमा प्रकट भएको थियो। प्रस्थान 40 अध्याय त्यसको 34, 35 र पहिलो राजा 8 अध्याय 10, 11 पद, 2 इतिहास 5 अध्याय 15 पद, 14 पद हेर्नुहोस्, त्यहाँमा पाउनुहुन्छ। त्यो पवित्र शास्त्र सम्मत थियो। मैले आफ्नो नजर सिलिङ भएतिर उठाएँ, त्यहाँ त प्रभु येशू उभिरहनु भएको थियो। त्यो महिमाको बादलमा उठाइएको बेला प्रभु येशू मसँग 1.5 घण्टा कुराकानी गर्नुभयो। यसो भन्दै उहाँले मसँग बातचित गर्न सुरु गर्नुभयो, म तिमीलाई शैतान, भूत आत्मा र भूत आत्माको कब्जाको विषयमा सिकाउन गइरहेको छु। आजको रातिदेखि मेरो वचनमा भनिएको आत्मा छुट्याउने वरदान तिमी आत्मामा भएको बेला तिम्रो जीवनद्वारा सक्रिय हुनेछ। प्रभु येशूले भन्नुभयो, भूत आत्मा तथा दुष्ट आत्माहरूले कसरी मानिसमाथि पकड जमाएर तिनीहरूलाई अधिकार अधीनमा राख्छन् भनी म तिमीलाई देखाउनेछु। यदि क्रिस्चियनहरूले शैतानका लागि ढोका खोलिदिए भने कसरी तिनीहरूलाई पनि शैतानले अधीनमा राख्नेछ भनी देखाउनेछु। केही समय प्रभु येशूले मसँग आत्मा छुट्याउने वरदानको विषयमा कुराकानी गर्नुभयो। उहाँले मलाई बताउनु भएको एउटा कुरो यो हो, आत्मा छुट्याउने वरदान आत्मिक क्षेत्रभित्र हेर्ने अलौकिक अन्तर्दृष्टि हो। त्यसपछि बादलले घेरेकै अवस्थामा प्रभु येशूले मेरो अगाडि आत्मिक क्षेत्र खोलेर मलाई देखाउनुभयो अनि मैले त्यो आत्मिक क्षेत्रलाई देख्न थालेँ। मैले एउटी स्त्रीलाई देखेँ र प्रभु येशूले मलाई त्यस दृश्यका बारेमा बताउनुभयो। उजागर हुँदै गरेको दृश्य मैले देखेँ। मैले हेर्दै गएँ। प्रभु येशूले मलाई भन्नुभयो, सुरुवातमा यी स्त्री मेरी आत्मिकी छोरी थिइन्। उनी आफ्नो पतिका साथमा सेवकाई गर्थिन् र उनको अत्यन्त सुरिलो गाउने गला स्वर थियो। उक्त दर्शनमा मैले त्यही स्त्रीलाई चिने। उनी को थिइन् भनी जाने। म उनलाई व्यक्तिगत रूपमा चिन्दिनथेँ। उनले पास्टर रहेका आफ्ना असल श्रीमानलाई छोडेर अर्को मानिससँग विवाह गरेकी थिइन् भनी मैले जाने। वास्तवमा ती स्त्रीका पहिलेका पति तिनै पास्टर थिए जो मसँग उक्त भान्सा कोठामा बसेर प्रार्थना गरिरहेका थिए। हेर्नुहोस्, प्रभु येशूले नदेखाउन्जेल हामी कुनै कुराको परिणाम मात्र देख्छौँ, तर त्यो कुरा किन भयो भनेर हामी जान्दैनौँ। ती स्त्रीले आफ्नो पतिलाई त्यागेकी थिइन् भनी मलाई थाहा थियो, तर त्यसको कारण भने मलाई थाहा थिएन। हामी स्वाभाविक रूपमा भौतिक अवस्थामा देख्छौँ, ती घटनाहरूलाई प्राकृतिक वा स्वाभाविक रूपमा हामी देख्छौँ, तर त्यस घटनालाई हुन दिने आत्मिक कुरा का विषयमा हामी साधारण तरिकाले जान्दैनौँ। ती घटना हुनु पछाडिका आत्मिक क्षेत्रमा भएका गतिविधिहरू हामी सामान्यतया जान्दैनौँ। प्रभु येशूले मलाई भन्नुभयो, ती स्त्री मेरी सेविका थिइन्, उनका पति पास्टर थिए र उनका साथमा उनी सेवकाई गर्थिन्। अनि शैतान उनी कहाँ आयो? उहाँले त्यो भन्दै गर्दा मैले एउटा सानो दुष्ट आत्मालाई ती स्त्री कहाँ आउँदै गरेको देखेँ। झट्ट हेर्दा त्यो एउटा सानो बाँदर जस्तै थियो। त्यो दुष्ट आत्मा ती स्त्रीको काँधमा आएर बसेको र उनको कानमा खुसखुस कुरा गरेको मैले देखेँ। प्रभु येशू मसँग निरन्तर बोलिरहनु भएको थियो। उहाँले भन्नुभयो, त्यस दुष्ट आत्माले स्त्रीको कानमा खुसखुस गर्न थाल्यो, तिमी त एक सुन्दर स्त्री हौ र हेर, तिमी जीवनमा साह्रै ठगिएकी छौ, तिमीले धोका पाएकी छौ। संसारमा भएकी भए तिमीले मान, इज्जत, लोकप्रिय, प्रशस्त धन सम्पत्ति आदि कमाउने थियौ। ती स्त्रीको गाउने कला तथा क्षमता कुनै शङ्का नै छैन, क्षमताको कुनै शङ्का छैन। उनी एक उत्कृष्ट गायिका बन्न सक्थे। तर यहाँ अर्को महत्त्वपूर्ण कुरामा म तपाईँको ध्यान आकर्षण गराउन चाहन्छु। शैतानको यो कुरामा अलिअलि सत्यता मिसाइएको हुन सक्छ। संसारमा भए तिमीले मान, इज्जत, लोकप्रिय, प्रशस्त धन सम्पत्ति आदि कमाउने थियौ। यद्यपि फिलिपी 4 अध्याय अनि त्यसको 8 पद अनुसार त्यो परमेश्वरको वचन अनुसार थिएन, जहाँ हामी यस्तो लेखेको भेटाउँछौँ, अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसँग छ, जे कुरा शुद्ध छ र जे कुरा प्रेम योग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। यहाँ भूतात्माले ती स्त्रीलाई भनेको कुरा वचन अनुसार छैन, किनभने त्यो सत्य, आदरणीय, न्यायसँग शुद्ध, प्रेमयोग्य, कृपामय, श्रेष्ठ अनि प्रशंसा योग्य थिएन। निश्चय नै शैतानको त्यो कुरामा श्रेष्ठता थिएन, त्यसैले त्यो वचन अनुसार ठिक थिएन। कति मानिसहरू शैतानको आवाज कसरी छुट्याउने भनी अन्यलमा पर्छन्। तपाईँले यही वचन अनुसार छुट्याउनुपर्छ। तपाईँले सुनेको कुरा परमेश्वरको वचनसँग मिल्नुपर्छ। कस्ता कुराकानीमाथि चिन्तन गर्ने भनी बाइबलले हामीलाई स्पष्ट बताएको छ। यिनै कुराका विचार गर, यिनै कुरामा विचार गर। बाइबलले हामीलाई चिन्तन गर्नुपर्ने कुराको सूची बनाइदिएको छ। हाम्रो व्यक्तिगत जीवनको मापदण्ड पवित्र शास्त्र बाइबल हो। प्रभु येशूले निरन्तर भन्नुभयो, त्यो आवाज शैतानको हो भनी उनलाई थाहा भयो। त्यसैले उनले भनिन्, शैतान त यहाँबाट गइहाल। अनि त्यो सानो भूत आत्मा उफ्रँदै भागेर गएको मैले देखेँ। प्रभु येशूले फेरि भन्नुभयो, त्यो भूत आत्मा घरिघरि ती स्त्री कहाँ आइरह्यो र उनको काँधमा बसेर तिनै कुरा खुसखुस गरिरह्यो। यो अवस्थामा उक्त दुष्ट आत्मा ती स्त्रीको प्राणमा प्रवेश गरेको थिएन। बाहिरबाटै त्यसले उनको मनलाई सताइरहेको थियो, ताकि मनमार्फत उनको जीवनभित्र पस्न सकोस् भनेर। तर त्यस दुष्ट आत्मामाथि ती स्त्रीसँग त्यस बेलासम्म पनि अधिकार थियो, किनभने बाइबलले भन्छ जो तिमीहरूमा हुनुहुन्छ उहाँ चाहिँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ, जस्तो पहिलो यूहन्ना 4 अध्यायको 4 पदले भन्छ। उनले त्यस दुष्ट आत्माको विरोध गर्न सक्थिन्, किनभने बाइबलले बताएको छ आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको अथवा शैतानको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ, याकूब 4:7। र उनले शैतानलाई आफ्नो व्यक्तिगत जीवनमा कुनै स्थान नदिनुपर्ने थियो। एबीसी 4:27 पद अनुसार प्रभु येशूले भन्नुभयो, बारम्बार त्यस भूत आत्मा ती स्त्री कहाँ आइरह्यो अनि उनको काँधमा बसेर यसो भनिरह्यो, तिमी अत्यन्तै सुन्दरी छेउ, तर तिमीले जीवनमा धोका पाएकी छौ, तिमीलाई लुटिँदैछ। हेर, संसारमा भएकी भए तिमीले मान, इज्जत, प्रतिष्ठा, धन सम्पत्ति कमाउने थियौ। त्यो शैतानको आवाज हो भन्ने उनलाई थाहा थियो। त्यसैले उनले भनिन्, त मबाट टाढा भाग शैतान। र केही समयका लागि त्यस भूतात्माले उनलाई छोडेर गयो। याद गर्नुहोस् त, ती स्त्रीले प्रभु येशूको नाउँमा आफ्नो अधिकार प्रयोग गर्दा त्यस भूतात्मालाई आत्मा भाग्नु परेको थियो। तर केही समयपछि उक्त भूत आत्मा उनको परीक्षा लिन फेरि फर्केर आयो। तपाईँले एकपटक शैतानको विरोध गर्नुभयो भन्दैमा तपाईँलाई परीक्षामा पार्न शैतान फेरि फर्केर तपाईँ कहाँ आउँदैन भन्ने होइन। बाइबलले त्यो सिकाएको छैन। येशूको परीक्षालाई हेर्नुहोस् न, शैतानले येशूलाई केही समयका लागि छोड्यो भनेर बाइबलले बताएको छ। लुका 4 अध्याय त्यसको 1 अनि 13 पदमा, मैले त्यो दर्शनमा ती क्रिस्चियन स्त्रीलाई परीक्षामा पार्नका लागि शैतान फेरि फर्केर आएको देखेँ। प्रभु येशूले मलाई त्यस घटनाका बारेमा बताउँदै हुनुहुन्थ्यो। त्यो सानो दुष्ट आत्मा आएर फेरि ती स्त्रीको काँधमा बस्यो र अनि उनीसँग कानेखुसी गर्न थाल्यो। तिमी अत्यन्तै सुन्दरी छेउ, तर तिमीले जीवनमा धोका पाएकी छौ, तिमीलाई लुटिँदैछ र संसारमा भए तिमीले मान, इज्जत, प्रतिष्ठा, धन सम्पत्ति कमाउने थियौ। यसरी त्यस दुष्ट आत्माले उनलाई बारम्बार सताइरह्यो। त्यस अवस्थासम्म पनि ती स्त्रीलाई शैतानले बाहिरबाट मात्रै दमन गरिरहेको थियो भनी प्रभु येशूले मलाई बताउनुभयो। कुनै पनि विश्वासी दुष्ट आत्माको दमनमा पर्न सक्छ। शैतानको आक्रमणबाट वा परीक्षाबाट कुनै पनि विश्वासी उम्कने उन्मुक्त छैन। यद्यपि हामी त्यसका परीक्षामा उप्रति समर्पित हुनु पर्दैन अनि शैतानले हामी विरुद्ध ल्याउने हरेक उत्पीडन अथवा अत्याचार तथा दमन विरुद्ध हामीसँग अधिकार छ। त्यसपछि प्रभु येशूले भन्नुभयो, तर यो समयपछि ती स्त्रीले शैतानका आवाज आनन्द साथ सुन्न थालिन् अनि त्यसैमा सोचमग्न हुन थालिन्। उनले सोच्न थालिन्, म त एकदमै राम्री छु। उनलाई यसरी सोचमग्न हुन मन लाग्न थाल्यो। यसरी उनी निरन्तर शैतानका छली आवाजहरूमा सोचमग्न हुन थालिन्। म त जीवनमा ठगिएकी रहेछु। ती स्त्रीले आफ्नो सोच विचारलाई परमेश्वरको वचनको अधीनमा राखिनन्। उनले आफ्नो मनलाई प्रभु येशूमा केन्द्रित गरिनन्। बाइबलले भन्छ, जसको मन तपाईमा अडिएको छ त्यसलाई तपाईले पुरा शान्तिले राख्नुहुन्छ। यशैया 26:3 पदमा। तर आफ्नो मन परमेश्वरमा केन्द्रित गर्न छोडेर ती स्त्री शैतानका सोच विचारमा सोचमग्न हुन थालिन्, आनन्दित हुन थालिन्। हो, उनी सुन्दरी थिइन्, तर परमेश्वरमा अनि उहाँको वचन र आफ्नो जीवनप्रति परमेश्वरको इच्छामा मन लगाउनुको सट्टा उनी त आफ्नै सुन्दरतामा मक्ख हुन थालिन्। जब उनले शैतानका कुरामा मन लगाउन थालिन् तब उनी घमण्डले फुल्न थालिन्। बाइबलले भन्छ, सर्वनाशको अघि अभिमान र पतनको अघि घमण्डी आत्मा आउँछ। हितोपदेश 16 अध्याय त्यसको 18 पद। सुझाव शैतानको औजार हो। शैतानले आफ्नो जीवनमा कसरी स्थान बनाउन सफल हुन्छ भनेर धेरै मानिसहरू आश्चर्यचकित हुन्छन्। शैतानले प्रयोग गर्ने सबैभन्दा पहिलो हतियार मानिसको मन हो र शैतानको सबैभन्दा ठुलो र शक्तिशाली हतियार उसको सल्लाह र सुझाव हो। त्यही हतियार शैतानले अदनको बगैँचामा हवालाई छल्न प्रयोग गरेको थियो। हेर्नुहोस् उत्पत्तिको पुस्तक 3 अध्याय 1 अनि 7 पद। हावाले शैतानको सुझाव पालना गरिन् र अन्त ठुलो धोकामा परिन्। उत्पत्ति 3 अध्यायको 13 पदमा। आज पनि शैतानको एउटा मुख्य रणनीति मानिसलाई झुक्क्याएर धोका दिनु हो। आफ्ना छली सल्लाह सुझावहरू दिएर मानिसलाई छल्ने काम गर्छ। तर हामी शैतानको छलप्रति समर्पित भएर त्यसको शिकार हुनु पर्दैन, किनभने हामीले शैतानलाई कुनै स्थान दिनु हुँदैन भनी बाइबलले हामीलाई सिकाउँछ। त्यसको अर्थ तपाईँले आफ्नो चिन्तन वा सोच विचारमा शैतानलाई कुनै स्थान दिनु हुँदैन। यदि दुष्ट आत्माले तपाईँको विचारमा स्थान पायो भने त्यसले तपाईँमा स्थान बनाउनेछ। जब ती स्त्रीले शैतानका सोच विचार सोच्न थालिन् र शैतानका सरसल्लाहहरूको पछि लाग्न थालिन्, तब उनी त्यस्ता विचारले ग्रसित भइन् भनी प्रभु यीशुले मलाई बताउनुभयो। तिनै विचारहरूमा मग्न हुन उनलाई मन लाग्न थाल्यो। त्यसपछि हेर्दा हेर्दै उक्त दर्शनमा ती स्त्री परिवर्तन भइन् र पूर्ण रूपमा पारदर्शी भइन्। मानौ उनको शरीर सिसाले बनेको थियो। अनि मैले उनको दिमागभित्र आधा सिक्का जत्रै कालो धब्बा देखेँ। प्रभु यीशुले मलाई भन्नुभयो, सुरुवातमा ती स्त्री मेरी सेविका थिइन्। सुरुमा दुष्ट आत्माले उनलाई बाहिरबाटै सताउन थाल्यो। उनले त्यो दुष्ट आत्मालाई डाँटिन्, किनभने मेरी छोरीका रूपमा उनीसँग शैतानमाथिको अधिकार थियो। धेरै पटक उनले शैतानको प्रतिरोध गरिन् अनि शैतान भाग्यो। तर आखिरमा उनले शैतानको पछि आवाजलाई, शैतानको छली आवाजलाई ध्यान दिन थालिन्। त्यसैमा सोचमग्न हुन थालिन् र त्यसका सरसल्लाहहरू पालना गर्न थालिन्। उनलाई त्यो कुरा गर्न मन लाग्न थाल्यो। यसो हुँदा हुँदै उनी दुष्ट आत्माद्वारा ग्रसित भए। प्रभु यीशुले निरन्तर भन्दै जानुभयो, उनी त्यस प्रकारका कुराहरूमा ग्रसित भइन्। यद्यपि त्यो बेलासम्म पनि ढिलो भइसकेको थिएन। उनी अझै पनि मेरी सन्तान थिइन्। आफूले गर्नुपर्ने कुरा उनलाई थाहा थियो। ती सोच विचारलाई आफ्नो मनबाट बाहिर निकाल्न चाहेकी भए उनले निकाल्न सक्थिन्। उनले भन्न सक्थिन्, म यस्ता कुरा सोच्ने छैन, यो शैतानको आवाज हो। शैतान, म तँलाई प्रभु येशू ख्रीष्टको नाउँमा इन्कार गर्छु। तर उनी तिनै कुरामा डुब्न चाहन्थिन्। पूर्ण रूपमा ग्रसित नभइन्जेल उनी त्यसैमा निरन्तर लागिरहे। विश्वासीहरू शैतानको सोच विचारद्वारा मनमा ग्रस्त हुनु सम्भव छ, तर तपाईँले यो बुझेको म चाहन्छु, यी स्त्रीले जुनसुकै बेला पनि शैतानलाई डाँट्न सक्थिन्, किनभने प्रभु येशूको नाउँमा उनीसँग शैतानमाथि अधिकार थियो। यहाँसम्म कि आफ्नो व्यक्तिगत जीवनमा समेत उनले शैतानलाई प्रभु येशूको नाउँमा हप्काउन सक्थिन्। प्रभु येशूले भन्नुभयो, आफू के गर्दैछु भनी उनलाई थाहा थियो। आफू कस्ता विचारहरूद्वारा ग्रसित भएकी छु भनेर पनि उनलाई थाहा थियो। जुनसुकै बेला उनले भन्न सक्थिन्, यी शैतानका विचारहरू हुन्, म यस्ता सोच विचारमा मग्न हुने छैन। शैतान, म तँलाई यहाँबाट निस्केर जाने आदेश दिन्छु। प्रभु येशूको नाउँमा मबाट गइहाल। उनले यसरी भनेकी भए शैतान उनलाई छोडेर जान्थ्यो। तर उनी त म राम्री छु भन्ने सोचमा नै डुबिरहिन्। संसारमा भए मैले मान, इज्जत, प्रतिष्ठा, धन सम्पत्ति कमाउँथे भनेर पो लगातार सोच्न थालिन्। प्रभु येशूले लगातार भन्दै जानुभयो, जब उनले शैतानका छली आवाजहरूमा मन लगाउन थालिन् अनि ती सोच विचारमा आनन्दित हुन थालिन्, तबदेखि उनी गलत मार्गमा अघि बढ्न थालिन्। अन्त आफ्ना श्रीमानलाई छोडेर उनी अर्को मानिससँग बस्न थालिन् अनि त्यस मानिसलाई पनि छोडेर अर्को मानिससँग गइन्। त्यसपछि त्यस मानिसलाई पनि छोडेर अर्को मानिससँग गइन्। यसो हुँदाहुँदै उनी भिन्न भिन्न 5 जना पुरुषसँग क्रमशैसँग बसिन्। उनले कसैसँग पनि विवाह गरिनन्, केवल सँगै बसिन्। प्रभु येशूले भन्नुभयो, अझै पनि ढिलो भइसकेको थिएन। यदि पश्चाताप गरेर उनले आफ्नो मन मतिर फिराएको भए म उनलाई क्षमा गर्ने थिएँ। उसका लागि कसैले दुष्ट आत्मा धपाइदिनु पर्ने थिएन। उनी आफै शैतानलाई धपाउन सक्ने थिइन्। प्रभु येशूले हाम्रा गलत कामहरूलाई समर्थन गर्नुहुन्न वा ढाकछोप गर्नुहुन्न, तर परमेश्वरलाई धन्यवाद होस्, यदि विश्वासीले हृदयबाट आफ्नो गल्ती तथा पापप्रति पश्चाताप गर्दै प्रभु येशूसँग क्षमा मागेर ती गलत काम गर्न र पापबाट मन फिराउँछ भने प्रभु येशू ख्रीष्टले उसलाई क्षमा गर्नुहुन्छ। पहिलो यूहन्ना 9 अध्याय 1 अध्याय अनि 9 पद। प्रभु येशूको यस भनाइलाई याद गर्नुहोस् त, उनका निम्ति कसैले दुष्ट आत्मा धपाइदिनु पर्ने थिएन, उनी आफै शैतानलाई धपाउन सक्थे। ख्रीष्टमा अधिकार हुनु मात्र पर्याप्त छैन। आफूले प्रभु येशू ख्रीष्टमा शैतानमाथि प्राप्त गरेको उक्त अधिकारलाई प्रयोग गर्नुपर्छ, अनि मात्र त्यसले हामीलाई लाभ दिनेछ। त्यसपछि मैले उक्त दर्शनमा एक पूर्ण सुसमाचारीय समुदायका एक पास्टरलाई एउटा होटलतर्फ जाँदै गरेको देखेँ। उक्त दर्शनमा म होटल बाहिर उभिएको थिएँ। मैले त्यस होटलको नाम देखेँ। म पनि ती सम्पूर्ण पूर्ण सुसमाचारीय पास्टरसँगै होटलभित्रै जाँदै गरे जस्तो लाग्यो। ती पास्टर होटलको सोधपुछ कक्षामा गए र कुनै पुरुष र स्त्रीको नाम लिँदै उनीहरूका बारेमा सोधे। उनीहरू त्यही होटलमा बसेका थिए। होटलको दर्ता किताबमा उनीहरू श्रीमान श्रीमती हुन् भनेर उल्लेख गरिएको थियो। यद्यपि ती पुरुष ती स्त्रीका श्रीमान थिएन। ती पास्टर ती स्त्री पुरुष रहेको कोठा अघि गए। मैले ती सबै कुरा देखिरहेको थिएँ। ती सेवकले कोठा ढकढकाए। ती स्त्री करिब करिब नाङ्गै आइन् र ढोका खोलिन्। उनले ती पास्टरलाई चिनिन् जो पूर्ण सुसमाचारीय मण्डलीका पास्टर थिए। उनले भनिन्, तपाईँ किन आउनुभयो? मलाई थाहा छ। ती पास्टर उनलाई पुनर्स्थापित गर्न आएका थिए। उनीसँगै प्रार्थना गरेर परमेश्वरसँग र उनका श्रीमानसँग उनको मिलाप गराउन आएका थिए। उनले भनिन्, यदि तपाईँ मलाई पश्चातापमा डोर्याउन आउनुभएको हो भने त्यसलाई बिर्सिदिनु भए हुन्छ। येशूसँग मेरो केही लिनु दिनु छैन। येशू र उसँग जोडिएका सबै कुरालाई म इन्कार गर्छु। तपाईँ यहाँबाट सुइँकुच्चा ठोकिहाल्नुहोस्। अनि उनले पास्टरको नाकमै ठोक्किने गरी ड्याममै ढोका बन्द गरी। प्रभु येशूले भन्नुभयो, देख्यौ, अब उसो म प्रति उसमा कुनै चाह छैन। यदि उनी अति नै परीक्षित भएकी भए शारीरिक परीक्षा सहन नसकेर वा शारीरिक कामुकतामा जलेर उनले मलाई येशू चाहिँदैन भनेकी भए म उनको कठोर व्यवहारलाई ध्यान नदिई क्षमा दिने थिएँ। येशूले निरन्तर भन्नुभयो, तर आफू के गर्दैछु भनेर भन्ने कुरा उनलाई सम्पूर्ण रूपमा थाहा थियो। उनले स्वइच्छिक रूपमा वा जानी जानी अब मलाई येशू चाहिँदैन भनेकी थिइन्। ती स्त्रीले यसो भनेपछि उनको टाउको भित्र रहेको त्यो आधा सिक्का जत्रो कालो धब्बा सर्दै उनको हृदयभित्र पस्यो अनि अन्त उनको आत्मामा गएर बस्यो। तब प्रभु येशूले मलाई भन्नुभयो, अब ती स्त्री त्यस दुष्ट आत्माको कब्जामा परिन्। ती स्त्रीले अनुमति दिएका कारणले मात्र उक्त शैतानले उनीमाथि पूर्ण अधिकार जमाएको थियो।
उत्पीडन, ग्रस्तता र कब्जा। हेर्नुहोस्, उत्पीडन, ग्रस्तता र कब्जा बीचमा ठुलो अन्तर छ। ती स्त्री आफ्ना पतिका साथ करिब 20 वर्ष सेवकाईमा थिइन्। उनी नयाँ विश्वासी थिएनन्। सुरुवातमा उनी दुष्ट आत्माद्वारा पीडित अथवा उत्पीडन र ग्रस्त भइन्, तर एक परिपक्व विश्वासी भएर पनि जब उनले जानी जानी स्वेच्छापूर्वक ख्रीष्ट येशूलाई इन्कार गरिन्, तब उनी त्यस भूत आत्माको कब्जामा परेकी थिइन्। उनले ख्रीष्टलाई इन्कार गरेको समयदेखि नै उनी क्रिस्चियन रहेनन्। अर्थात् उनी जुन समय उनले ख्रीष्टलाई इन्कार गरिन् त्यही समयदेखि नै उनी ख्रीष्टीय विश्वासी रहेनन्। आत्मिक रूपमा उनी शैतानको अभिभावक अथवा अधीनता अथवा उनी शैतानको सन्तान हुन गइन्। मैले प्रभु येशूलाई सोधेँ, प्रभु तपाईँले मलाई किन यो देखाइरहनु भएको छ? मैले ती स्त्रीबाट के मैले ती स्त्रीबाट दुष्ट आत्मा निकालेको तपाईँ चाहनुहुन्छ? उहाँले जवाब दिनुभयो, अह, तिमी ती स्त्रीबाट दुष्ट आत्मा निकाल्न सक्दैनौ। ती स्त्रीबाट दुष्ट आत्मा निकाल्न कसैले पनि सक्दैन, किनभने उनी दुष्ट आत्माले आफूलाई छोडेर नजाओस् भन्ने चाहन्छन्। उनी ती दुष्ट आत्मालाई आफूसँगै राख्न चाहन्छन्। कुनै पनि मानिसले अर्को मान्छेको आत्मामाथि अधिकार चलाउन सक्दैन। तिमी सक्दैनौ, मण्डलीका अगुवाहरूले सक्दैनन्, अन्य विश्वासीहरूले सक्दैनन्, न त अरू कसैले नै सक्छ। जब पृथ्वीमा म थिएँ, मैले दुष्ट आत्माहरूमाथि, शैतानमाथि अधिकार चलाएँ, मानिसहरूको आत्मामाथि होइन। परमेश्वर पिताले पनि मानिसको आत्मामाथि अधिकार चलाउनुहुन्न। मैले दुष्ट आत्मा तथा भूत आत्माहरू विरुद्ध अधिकार प्रयोग गरेँ। येशूले भन्नुभयो, र मण्डलीका विश्वासीहरूले पनि दुष्ट आत्मा तथा भूत आत्मा विरुद्ध अधिकार प्रयोग गर्न सक्छन्। तर यदि कुनै मानिस त्यही अवस्थामा रहन चाहन्छ भने त्यस अवस्थामा तपाईँले केही पनि गर्न सक्नुहुन्न। त्यो दुष्ट आत्मा त्यहीँ रहन्छ। यदि त्यस स्त्रीले दुष्ट आत्मालाई चाहन्छन् भने उनले चाहे जस्तो हुनेछ। यसकारण तिमीले उनीबाट दुष्ट आत्मा निकाल्न सक्दैनौ। मेरो वचनले भन्छ, जसले इच्छा गर्छ त्यसले जीवनको पानी पियोस् र लियोस् र पियोस्। तिमीहरूले कसको सेवा गर्ने आजै तिमीहरूले रोज। प्रकाशित वाक्य पुस्तक 22 अध्याय त्यसको 17 पद, यहोशू 24:15। मानिसलाई पृथ्वीमा आफूले मन परेको कुरा चुन्नु स्वतन्त्रता दिएको छ। मानिसको स्वतन्त्रता इच्छामाथि परमेश्वरको हस्तक्षेप गर्नुहुन्न। परमेश्वरले हस्तक्षेप गर्नुहुन्न। प्रभु येशूले मलाई स्पष्ट रूपमा बताउनु भयो कि ती स्त्री ख्रीष्टलाई इन्कार गर्न पूर्व यदि उनले स्वतन्त्र हुने इच्छा गरेकी भए मैले येशू ख्रीष्टको नाउँमा उनीबाट त्यो दुष्ट आत्मा निकाल्न सक्थेँ। त्यसको साथमा उनी आफैले पनि जुनसुकै बेला दुष्ट आत्मालाई डाँट्दै आफ्नो जीवनबाट धपाउन सक्थिन्। तर उनी स्वतन्त्र हुन नचाहेका कारण कसैले पनि उनलाई सहायता गर्न सक्दैनथ्यो। निश्चय नै एक परिपक्व विश्वासी भएर उनले ख्रीष्ट येशूलाई इन्कार गरिसकेपछि ती स्त्रीबाट दुष्ट आत्मा निकाल्नु असम्भव थियो। कसको सेवा गर्ने भनेर छनौट उनीसँग गर्ने थियो। उनले शैतानको सेवा गर्ने छनौट गरिन्। रोमी 6:16। मानिसको इच्छामाथि परमेश्वर आफैले अधिकार सञ्चालन गर्नुहुन्न। यदि मानिस शैतानका सोचमा मग्न भएर त्यसप्रति समर्पित हुन चाहन्छ भने परमेश्वरले त्यसमा हस्तक्षेप गर्नुहुन्न। त्यसै गरी तपाईँले पनि त्यस मानिसको इच्छामा हस्तक्षेप गर्न सक्नुहुन्न। तपाईँ मानिसहरूलाई परमेश्वरको वचन अनुसार सोच्ने बनाउन सक्नुहुन्न। तपाईँ मानिसलाई शैतानका कुरा भन्दा परमेश्वरले उनीहरूका लागि राख्नुभएका सबै कुरा चाहना गर्ने बनाउन सक्नुहुन्न। तपाईँ मानिसहरूलाई स्पष्ट दुष्ट आत्माको सट्टा पवित्र आत्मा चाहने बनाउन सक्नुहुन्न। तपाईँ मानिसहरूलाई परमेश्वरको वचन सिकाउन सक्नुहुन्छ, परमेश्वरको वचन विश्वास गर्नु र उनीहरूलाई त्यसै अनुसार चल्न सुहाउँदो जीवन जिउनको लागि उत्साह दिन सक्नुहुन्छ। तर उनीहरूलाई कुनै निश्चित कुरा गर्ने बनाउन भने सक्नुहुन्न।